सबै ढल्किराखेको अवस्था छ कोर्लो। ल हेर्नुहोस्, हाम्रो काका बिहानै आउनुभएको छ उताबाट।
बिजोग हालत।
3 नम्बरमा कस्तो छ?
पर चाहिँ अहिलेसम्म केही त्यस्तो देखेन, बाटा चाहिँ जोखिम नै छ सबै होइन। ट्र्याक्टर हिँड्ने ठाउँ छैन, गाडीको बाटो हिँड्ने ठाउँै छैन।
गाडीको बाटो कतिको भत्केको छ?
त्यो रौँदी यो माटे माइला घरमा पर्तिर आउँदी सबै माथिबाट झरेको छ।
यहाँ माथि बारीबाट आएको हामी।
उता त्यो अस्ति सोलिङ गरियो नि, त्यहाँ आउँदी भड्खाला यति यतिको छ, छेउहरू पनि सबै लछिएको छ।
ल त्यो ओह्रालो कस्तो भयो ग्राउन्ड माथिको?
ग्राउन्डमाथि ओह्रालो त्यही त भङ्गाला यति यति गाडी नै पस्ने छ भङ्गालाहरू।
ला खोलीको त्यो सोलिङ खोलीको
गाडी छिर्छ।
पुरा सोलिङ खोलो, सोलिङ ढुङ्गा चाहिँ केही गरेन, अलिक त्यो मासतिर आउँदै भङ्गाला त मान्छे पस्ने।
यहाँ हेर्नु है, बिस्तारै जानु, यहाँ नभत्केको ठाउँ कहीँ पनि छैन।
नभत्किएको छैन यो के
बरु तल गाडीको बाटोबाट जानुभएको भए हुन्थ्यो।
हाम्रो ज्वाइँको त हेरी साध्य नै छैन, अनि घरमा चाहिँ जोगिरहेछ, घरमा चाहिँ टुकटुकै
पर ज्वाइँको त छैन, बाख्रा टाकटुक मारिहाल्यो।
त्यसैको लागि आएको हेर्नु न।
एउटा कि कति निकालेछन् जोडा कसो कसो गरेर होइन, त्यो चाहिँ बाँचेको रहेछ, अरू खसीहरू
होइन बाख्रै मरेको।
बाख्रा सबै पाँचवटा खसी
टाकटुकै
ला
अरे, भित्री काँचा छ नि।
पुरो नि कहाँ पुरो पुरो, अब त्यो कहाँ छ भन्ने नि उनी छैन त्यस्तो।
तल्लो बाटोबाट आउनुभएको हुन्थ्यो कि।
बरु तल्लो आउनु पर्ने होइन भाइ, त्यहाँ हेरेर यता तेर्सिएको छैन।
हट हो, यो खुट्टा भिजाएर साध्यै नै भएन कि अब कसरी जाने, यस्तो छ है। राम राम राम। बाख्राको खोर मात्रै ढल्केको होला भनेको त बाख्राको चिनो बानो छैन अरे, दुइटा मात्रै निकालियो अरे भन्दै हुनुहुन्छ। जाँदैछु म त्यहाँ, हामी जाँदैछौँ। यतिखेर चाहिँ म चाहिँ हाम्रो गैरी घर हजुरबाको कोपाको घर अगाडि छु है। यहाँ यस्तो छ, यहाँ आइपुग्दा यस्तो दृश्य देख्यो, ढिस्का झरिराखेको अवस्था छ। अब चाहिँ हाम्रो फुलमती बहिनीको घरमा पुग्नु थोरै बाँकी छ। बाटो त कहीँ पनि पो छैन त, बाटो कहीँ पनि छैन। यो काँक्राहरू झरेर बिजोग छ। आमामा, अहिले खुट्टा ढुको गइन्छ कि हो? र कहाँदेखि गयो यिनीहरू? बाटो नै छैन छेकेर। अब चप्पलै फुकाल्ने बेला भयो नि त हो। अब चाहिँ म चप्पल फुकालेर जानु पर्यो। कहाँबाट आएको हो त काली? यस्तो छ अरे, घोडादेखि उँधो पसिसकेको छ।